चौरहार्यं न च राजहार्यं न भातृभाज्यं न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रदानम। दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई आजको यस ज्योतिष विज्ञानको अत्यन्तै नयाँ एपिसोडमा। दर्शकवृन्द, विगतका एपिसोडमा जस्तै आजको एपिसोडमा पनि हामी यहाँहरू समक्ष ज्योतिष र विज्ञानसँग सम्बन्धित अत्यन्तै नयाँ कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा हामी यहाँहरूलाई ग्रह मण्डलको 9वटा ग्रह र ती ग्रहहरूको स्वभाव र त्यसले हाम्रो जीवनमा पार्ने केही प्रभाव र त्यसका लक्षणहरूको बारेमा जानकारी गराउनलाई उपस्थित भइसकेका छौँ।
एकदमै। अब जस्तो अब हाम्रो ज्योतिष शास्त्र नै चाहिँ ग्रहमय छ। सम्पूर्ण ग्रहले नै चाहिँ हाम्रो ज्योतिष शास्त्र नै ग्रहको आधारमा चलिरहेको अवस्था छ, अथवा ज्योतिष शास्त्र भनेकै ग्रहको गणना हो। अब त्यो मध्ये पनि जस्तो अब ग्रहहरूकै कुरा गर्दाखेरि चाहिँ जस्तो गुरु अब यो ग्रहको मण्डलमा अब जेको पनि सुरुवात गर्दा पहिला सुरु उच्च पदबाटै सुरु गरिन्छ। जस्तो ग्रहहरूका राजा सूर्य ग्रह, जस्तो ग्रह अब सामान्य अर्थमा पनि बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भने जस्तो यो हामी जसरी घर परिवारमा बस्छौँ, हाम्रो एउटा परिवार छ नि त, त्यसै गरी यी नौवटा ग्रहहरू पनि एउटा परिवारमा बसेका अवस्था छन्। परिवार भइसकेपछि त्यहाँ एउटा नेतृत्व गर्ने व्यक्ति चाहिन्छ। त्यो हुँदाखेरि त्यहाँ नेतृत्वकारी भूमिका चाहिँ कसले खेलिरहेको छ? सूर्य ग्रहले। अब ग्रहहरूको राजाको रूपमा चाहिँ सूर्य ग्रहलाई हेरिन्छ। जस्तो अब सूर्य ग्रह त्यसै पनि राजा ग्रह अथवा सामान्य अर्थमा बुझ्दाखेरि पनि कोही व्यक्तिको सूर्य ग्रह बलवान छ भने उसले चाहिँ जीवनमा चाहिँ त्यो राजा बराबरको सुख चाहिँ प्राप्ति गर्छ। तर त्यसको लागि चाहिँ सूर्य ग्रह बलवान भएर बस्नु परेको पर्छ, केन्द्रमा बस्नु पर्यो अथवा स्थानकारक भएर अथवा कुनै पनि हिसाबले सूर्य ग्रह चाहिँ बलवान भएर बसेको अवस्था छ भने उसले चाहिँ जीवनमा उच्च पद प्राप्ति गर्छ। समाजमा चाहिँ ऊ बाटोमा हिँड्दै गर्दा दुई चारजना चाहिँ झुकेर उसलाई चाहिँ नमन गर्ने खालको अवस्था उसले चाहिँ समाजमा कायम गर्न सक्छ। त्यसपछि सूर्य ग्रह आत्माकारक हुन्छ। त्यो हुँदाखेरि सूर्य ग्रह बलियो भएका व्यक्तिहरूको चाहिँ के हुन्छ, त्यसै पनि उनीहरूसँग चाहिँ त्यो भित्री आत्मबल चाहिँ एकदमै धेरै भएको अवस्था रहन्छ। र अब सूर्य ग्रह त्यसै पनि पिताकारक ग्रह हो। त्यो हुँदाखेरि सूर्य ग्रह बलियो हुँदाखेरि पिताको स्थानबाट राम्रो सुख मिल्छ अथवा चाहिँ समाजमा उसका पिताले उसलाई चाहिँ दिएका कुराहरू पनि सूर्य ग्रह बलियो हुँदाखेरि उसले आफ्नो जीवनमा पनि भोग्न पाउने खालको अवस्था चाहिँ जातकहरूको चाहिँ कुण्डलीमा चाहिँ देखिन्छ, होइन त गुरु?
अवश्य पनि। त्यस्तै अब चन्द्रमा ग्रह, अब हजुरले भने जस्तो एउटा नवग्रहको मण्डलमा एउटा त्यसलाई सूर्यलाई राजा भने जस्तै अब चन्द्रमालाई त रानी भनेर संज्ञा दिएको छ। अब रानी भन्ने बित्तिकै स्त्रीकारक भयो, त्यसकारण चाहिँ जसरी चाहिँ राजा भनेर सूर्य पुरुषकारक ग्रह भयो, त्यस्तै चन्द्रमा अब रानी भनेर स्त्री कारक ग्रह भयो। अब त्यस्तै रानी भएको हुनाले उसको महत्त्व राजा पछाडिको दोस्रो महत्त्व छ। अब हाम्रो मनमा पनि जोड्ने हो भने, शरीरमा पनि जोड्ने हो भने चन्द्रमालाई मनसँग जोडिएको छ। अब मस्तिष्क पछाडि त सबभन्दा ठुलो के हो त भन्दाखेरि मन नै हो, होइन? अब सूर्यलाई मस्तिष्कसँग जोडियो भने चन्द्रमालाई मनसँग जोडियो। यो मन र मस्तिष्क जसको ठिक हुन्छ उसको त सबै शरीर ठिक हुन्छ, त्यसरी पनि हेरिएको छ। अब चन्द्रमा भनेको फेरि जलतत्वीय राशि पनि भयो, त्यसकारण चाहिँ यो जलतत्वीय राशि भएको हुनाले हाम्रो औँसी पूर्णिमामा चाहिँ समुद्रमा चाहिँ छालहरू धेरै आउने र शरीरमा पनि धेरै तरङ्ग आउने, यी कुराहरू हामीले अघिल्ला एपिसोडहरूमा पनि बताइसकेका छौँ। अब त्यसकारण पनि यो चन्द्रमाले नाता सम्बन्धमा माता कारक भएको हुनाले माताको स्वास्थ्यदेखि लिएर माताको उन्नति प्रगति, माताको चाहिँ माया प्राप्त गर्ने कुराहरूलाई पनि हेरिरहेको हुन्छ। त्यस्तै स्वयं व्यक्ति जातकको पनि मन कति अस्थिर छ, अब उसको महत्त्वाकांक्षा के कस्तो छ, अथवा चाहिँ ओभर एम्बिसियस छ कि अथवा चाहिँ डरपोक किसिमको मनको चाहिँ कमजोर छ कि, यी सबै कुराहरू चन्द्रमाले पनि हेरिरहेको हुन्छ। भन्दाखेरि चन्द्रमा हाम्रो सौर्यमण्डलमा जसरी विज्ञानले एउटा व्याख्या गरेको छ, त्यसै गरी हाम्रो ज्योतिष शास्त्रले पनि मनसँग, जलतत्त्वसँग र अलिकति आत्माको शान्तिसँग दाँजेर हेरेको छ है।
एकदमै। अब त्यसपछि आउँछ अब ग्रहको मण्डलमा तेस्रो ग्रह, यानि कि अब रोलै क्रमले आउँदाखेरि पनि अब राजा, राजापछि आइसक्यो अब यहाँ रानी, चन्द्रमा स्त्री कारक हुँदाखेरि रानी। अब त्यसपछि राज्यमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको सेनापति यानि कि मङ्गल ग्रह। अब जो मङ्गल ग्रहलाई चाहिँ अग्नि तत्त्वको ग्रहको रूपमा पनि हेरिन्छ। अब मङ्गल ग्रह भनेको जस्तो हामीले पहिलो पहिलो एपिसोडमा पनि बताइसकेका छौँ, जस्तो मङ्गल ग्रहले कुण्डलीमा पार्ने माङ्गलिक असरहरू अथवा मङ्गल ग्रहले उसमा देखा पर्ने हिम्मत, तागत, त्यसका कुराहरू पनि हामीले पहिला पनि बताइसकेका छौँ। जस्तो मङ्गल ग्रह भनेको त ग्रहहरूमा सेनापति ग्रह, त्यो सेनापति क्यारेक्टरलाई मात्रै बुझ्यो भने पनि मङ्गल ग्रहलाई बुझ्न सकिन्छ। अब त्यसै पनि सेनापति भनेको चाहिँ अलिकति निडर स्वभावको हुनुपर्छ। मङ्गल ग्रह भनेको निडर स्वभावको ग्रह हो, एउटा लिडिङ क्यारेक्टर भएको ग्रह पनि मङ्गल ग्रह हो। त्यो हुँदाखेरि कोही व्यक्तिको चाहिँ मङ्गल ग्रह बलियो छ भने अथवा तपाईँमा भित्री एउटा तागत छ, अलिकति चाहिँ साहसी काम गर्ने तपाईँमा चाहिँ क्षमता छ भने तपाईँको कुण्डलीमा त्यसै पनि मङ्गल ग्रह बलियो छ भनेर बुझ्न सकिन्छ। जो व्यक्तिको चाहिँ मङ्गल ग्रह बलियो हुन्छ भने ऊ चाहिँ साहसी काममा, अलिकति निडर भएर गर्ने कामहरूमा चाहिँ ऊ उत्साहित रहन्छ। त्यसपछि आएर मङ्गल ग्रह नै बलियो भइसकेपछि उसमा अलिकति देखा पर्ने जस्तो अलिकति खराबपन भनौँ अथवा कमजोरी भनौँ, व्यक्ति अलिकति रिसा स्वभावको चाहिँ देखा पर्न सक्छ यदि मङ्गल ग्रह खराब छ भने, मङ्गल ग्रह चाहिँ कमजोर छ भने। नत्र भनेको मङ्गल ग्रहले चाहिँ व्यक्तिलाई चाहिँ साहसी काममा चाहिँ प्रेरित गराउँछ। मङ्गल ग्रह भनेको एकदमै साहसी ग्रह हो अनि त्यसपछि धेरै ऊर्जा हुने ग्रह हो। मङ्गल ग्रहलाई चाहिँ ऊर्जाको रूपमा पनि हेरिन्छ। त्यो हुँदाखेरि मङ्गल ग्रह पनि ज्योतिष शास्त्र अन्तर्गत व्यक्तिलाई सफल बनाउने एउटा प्रमुख कारक ग्रहको रूपमा चाहिँ हेरिन्छ, होइन त?
अवश्य। अब त्यस्तै नवग्रहको मण्डलमा चौथो महत्त्वपूर्ण ग्रह भनेर बुधलाई चिनिन्छ, हैन? अब बुध भनेको नवग्रहको मण्डलमा चाहिँ राजा, रानी अनि सेनापति पछाडि राजकुमारको संज्ञा पाएको ग्रह हो। अब राजकुमार पनि त्यो राज्यको लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ, किनकि त भावी त राजा त उही नै हो। त्यसकारण पनि बुध ग्रहलाई राजकुमारको संज्ञा दिएको छ। अब राजकुमार भन्ने बित्तिकै त के छ त भन्दाखेरि अलिकति बालकपनको यहाँ आभास पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब बालकपन हुने बित्तिकै उसमा चाहिँ के छ त भन्दाखेरि अलिकति चञ्चले स्वभावको अथवा चाहिँ अलिकति दुविधायुक्त स्वभावको पनि हुन्छ र त्यो राजाको गुण कतै न कतै राजकुमारमा पनि आएको हुन्छ। त्यसकारण दिमागी हिसाबले तीक्ष्ण दिमाग भनेर पनि चिनिन्छ। त्यस्तै अब बुध ग्रहले चाहिँ के छ त भन्दाखेरि म्यानेजमेन्टलाई पनि हेरिरहेको हुन्छ। अब बुध ग्रहले चाहिँ यहाँ कति व्यवस्थापन गर्न सक्छ भन्ने कुराहरू, अलिकति लजिकल कुराहरूलाई पनि हेरिरहेको हुन्छ। अब त्यस्तै बुध ग्रह भनेको फेरि यहाँ के छ त भन्दाखेरि अलिकति बालक भएको हुनाले यहाँ चाहिँ छुट्याउँदाखेरि नपुंसक भनेर पनि छुट्याइन्छ ज्योतिष शास्त्रमा। किन भन्दाखेरि अब बालकमा कुनै एउटा पुरुष कारक अथवा महिला कारक त्यस्तो गुण चाहिँ डेभलप भइ नसकेको हुनाले पनि त्यसलाई चाहिँ अलिकति नपुंसकको संज्ञामा राखेको हो। अब कतै कतै चाहिँ यसलाई अलिकति महिला कारक पनि मानिन्छ भने तर सामान्यतया चाहिँ यो नपुंसक भनेर नै चिनिन्छ। अब बुध ग्रह भनेको फेरि नाता सम्बन्धमा चाहिँ अलिकति दिदी बहिनी, अब फुपूहरू होइन, त्यस्ता नाताहरूसँग सम्बन्धित भएर जोडिन्छ। त्यसैले बुध ग्रह एउटा चाहिँ अभिव्यक्तिको पनि ग्रह हो। अब बुध ग्रह कमजोर हुँदाखेरि त्यस्ता व्यक्तिहरूले आफ्नो कुनै मनको कुराहरू चाहिँ प्रष्ट रूपमा बताउन नसक्ने अनि मनमा उठेका कुराहरूलाई चाहिँ अरूलाई चाहिँ कन्भिन्स गराउन नसक्ने, एउटा कन्भिन्सिङ पावर नहुने र अरू कसैलाई चाहिँ एउटा छिटो रियाक्सन गरेर अथवा चाहिँ क्विक एन्सर दिन नसक्ने खालको अवस्था, त्यो पनि एउटा अभिव्यक्तिको चाहिँ कमजोरी चाहिँ बुध कमजोर हुनेको पाउँछ भने बुध राम्रो हुनेहरूले चाहिँ हरेक कुरामा व्यवस्थापन गरेर त्यस्ता व्यक्तिहरू लेखन सम्पादनदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि बढ्ने, पत्रकारिताका कुराहरूमा अगाडि बढ्ने र जति पनि इनोभेसनका कुराहरू छन् त्यस्ता कुरामा अगाडि बढ्ने पनि बुधले नै गराउँछ।
एकदमै। त्यसपछि अब आउँछ बृहस्पति ग्रह यानि कि गुरु ग्रह। जसरी अब हामीलाई चाहिँ गुरुको आवश्यक पर्छ अथवा चाहिँ हाम्रो लागि सामान्य मानव जीवनमा गुरुको भूमिका भनेको एकदमै अतुलनीय हुन्छ, त्यसै गरी ज्योतिष शास्त्रमा पनि गुरु ग्रहको भूमिका एकदमै महत्त्वपूर्ण छ। अब गुरु चाहिँ यहाँ ज्योतिष शास्त्रमा अथवा चाहिँ ज्योतिषीय मण्डलमा दुईटा हुनुहुन्छ, एकजना चाहिँ देवगुरु र दैत्य गुरु। त्यसमाथि पनि बृहस्पतिलाई चाहिँ देवगुरुको उपाधिको रूपमा चाहिँ हेरिन्छ। अब गुरु भन्ने बित्तिकै जस्तो गुरु शब्दलाई बुझ्नुपर्दा गुरु भनेको चाहिँ कुनै पनि विषयको राम्रो शिक्षा दिने व्यक्तिलाई गुरु भनिन्छ, चाहे कुनै पनि विषय होस्। अब त्यसैमाथि पनि कोही व्यक्तिको कुण्डलीमा गुरु ग्रहको चाहिँ बलियो छ, गुरु ग्रह चाहिँ एकदमै बलियो भएर बसेको अवस्था छ भने उसले चाहिँ कुनै न कुनै पनि हालतमा चाहिँ कुनै पनि अवस्थामा चाहिँ जीवनमा उन्नति प्रगति गरेको अवस्था रहन्छ। अब त्यसमाथि पनि अझ चाहिँ केन्द्रमै चाहिँ गुरु ग्रह चाहिँ बलियो भएर बसेको अवस्था छ भने त अरू जतिसुकै ग्रह चाहिँ खराब भएर बसेका अवस्था छन् भने पनि त्यस्तो अवस्थामा चाहिँ त्यो जातक चाहिँ एक किसिमले चाहिँ बलियो बनेर चाहिँ निस्किन्छ भनेर पनि हाम्रो ज्योतिष शास्त्रले चाहिँ यसलाई चाहिँ प्रश्न पारेको अवस्था छ। अब त्यसैमाथि अब गुरु ग्रह एक किसिमले चाहिँ ज्ञानको ग्रह पनि हो। गुरु ग्रह बलियो हुँदाखेरि व्यक्ति चाहिँ अलिकति ज्ञानी स्वभावका रहन्छन् अथवा कोही व्यक्तिमा चाहिँ अरूलाई चाहिँ शिक्षा दिन सक्ने अथवा अरूलाई चाहिँ सच्चा मार्ग देखाउन सक्ने क्षमता छ भने त्यो व्यक्तिमा चाहिँ गुरु ग्रहको पनि केही न केही चाहिँ भूमिका रहेको हुन्छ। र कोही व्यक्ति चाहिँ अलिकति पढाइको हिसाबले पनि अथवा चाहिँ स्वास्थ्यमा उसको अलिकति पेटसँग सम्बन्धित समस्याले चाहिँ सताइरहेको अवस्था छ भने त्यस्तो अवस्थामा गुरु ग्रह कमजोर भएको अवस्था छ भनेर बुझिन्छ। र कोही पनि जातकको कुण्डलीमा यदि गुरु ग्रह चाहिँ बलियो भएर बसेको अवस्था छ भने त्यो व्यक्तिले चाहिँ जिन्दगीमा अथवा चाहिँ उसको त्यो जन्मकाल पर्यन्त काहीँ न काहीँबाट चाहिँ समाजमा मान मर्यादा इज्जत चाहिँ कमाएर चाहिँ आफ्नो जीवन चाहिँ बिताउँछ भनेर ज्योतिष शास्त्रले बताइएको छ।
धन्यवाद गुरु। अब हजुरले जसरी देवगुरु बृहस्पतिको कुरा चर्चा अघि नै गर्नुभयो, त्यस्तै गरेर शुक्र ग्रह पनि दैत्य गुरु नै भनेर चिनिन्छ हो। अब देवताको गुरु कि दैत्यको गुरु यति मात्रै फरक हो, तर गुरु त जसरी नै गुरु नै हो। अब बृहस्पति पछाडि उत्तिकै महत्त्वपूर्ण भूमिका त शुक्र ग्रहको पनि छ, किनकि यो पनि त गुरु नै हो, दैत्यकै किन नहोस्। अब यसले के गर्छ त भन्दाखेरि सामान्यतया चाहिँ अलिकति क्षणिक आनन्दतिर लैजान्छ शुक्र ग्रहले। अब जसको कुण्डलीमा शुक्र ग्रह बलवान भएर केन्द्र त्रिकोणमा बसिरहेको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति सुख भोगतिर जाने हुन्छन्, मेहनत पनि गर्छन्, कमाउँछन् पनि, जिम्मेवारी पनि वहन गर्छन्, तर साथसाथै त्यो हरेक कुरामा चाहिँ आनन्द लिन खोज्छन्, हरेक कुरामा चाहिँ सुख शैल भोग गरिकन अलिकति राजसी पाराले चाहिँ उनीहरू जिउन चाहन्छन्। अब त्यो शुक्रको एउटा स्वभावै त्यस्तो हो। अब फेरि शुक्र ग्रह भनेको अलिकति स्त्री कारक पनि भएको हुनाले यदि पुरुषको कुण्डलीमा शुक्र बलियो छ भने उसले आफ्नो जीवन साथीबाट अथवा चाहिँ जीवनमा आफूसँग जोडिन आउने हरेक स्त्रीबाट लाभ लिन सक्छ, हरेक स्त्रीबाट उसले चाहिँ केही न केही त्यहाँ चाहिँ एउटा आनन्द सन्तुष्टि लिन सक्छ भने शुक्र ग्रह पीडित हुने पुरुषको जीवनका हरेक क्षेत्रमा जति समस्या आउँछन् स्त्रीकै कारकबाट आउँछन्, चाहे त्यो आफ्नो श्रीमतीको कारणबाट होस्, चाहे घरमा चाहिँ माता फुपूहरू दिदीहरूको, चाहे छोरीको कारण होस्, कुनै न कुनै माध्यम चाहिँ स्त्रीकै माध्यम हुन्छ भनेको छ। अनि यो चाहिँ अलिकति भोग विलासीको भएको हुनाले यसले के भन्छ त भन्दा यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम प्रियवेत भन्छ। भनेपछि अब अलिकति दुःख कष्ट गर्न परे तापनि सुखको जीवन चाहिँ जिउने है, किन भन्दाखेरि हामीले कमाएर राखेर चाहिँ भोलि सन्ततिलाई राख्दाखेरि त्यो हामीले भोग गर्न पाउँदैनौँ, त्यही भएर आफूले कमाएको आफै भोग गर्ने, भोलिको जीवन कसले देखाएको छ र त्यो अलिकति भौतिकतातिर जाने ग्रह पनि त शुक्र हो नि त। त्यस कारण चाहिँ अब यसले कुण्डलीमा चाहिँ उत्तिकै गुरुकै स्थान लिए तापनि अलिकति यो चाहिँ भोगी किसिमको ग्रह भएको हुनाले शुक्र ग्रह केन्द्रमा अनि त्रिकोणमा भएकाहरू, अलिकति शुक्र ग्रह उच्च भएकाहरू व्यक्तिमा चाहिँ अलिकति भोगी विलासी र अलिकति बाहिरी देखावटीतिर पनि जाने हुन्छ भने अब यस्तै देखावटी र चाहिँ धेरै शौखिनदार हुँदाखेरि विभिन्न किसिमका रोगहरू पनि खानपिनकै कारणले लाग्छ भनेपछि त त्यो विभिन्न खानपिनका कारणले लाग्ने रोगहरू पनि शुक्र ग्रह पीडित हुँदा अथवा शुक्र ग्रहलाई ब्यालेन्समा राख्न नसक्दाखेरि हुन्छ।
त्यसै गरी अब शुक्रपछिको अब आउने ज्योतिषको क्रममा भनेको शनि ग्रहको चाहिँ देखिन्छ। जस्तो शनि ग्रह चाहिँ आउँछ शुक्रपछि भनेको एक किसिमले अब भनौँ अलिकति उच्च स्थानमा, शुक्रपछिको उच्च स्थानमा रहेको ग्रह भनेको चाहिँ शनि ग्रह हो। तर यो शनि ग्रह चाहिँ यस्तो ग्रह हो जस्तो अब मेरो व्यक्तिगत विचारमा पनि म चाहिँ कसरी लिन्छु भने गुरु, जस्तो कलियुग भनेको चाहिँ शनिको युग हो, अथवा चाहिँ कोही व्यक्तिले चाहिँ यो कलियुगमा शनि ग्रहलाई बुझ्न सक्छ भने उसले जीवन चाहिँ एकदमै चाहिँ सहजसँग चाहिँ बिताउँछ। किन जस्तो ग्रहको परिवारमा पनि शनि ग्रह भनेको नोकर ग्रह अथवा सिपाही ग्रह भनिन्छ, भनेको ऊ त तल्लो स्तरबाट चाहिँ माथि आएको हो अथवा चाहिँ अरू ग्रहभन्दा त धेरै मेहनत गर्ने ग्रह हो, एकदमै मेहनती ग्रहको रूपमा चाहिँ शनि ग्रहलाई हेरिन्छ। र जस्तो अब राहुको कुरा पनि पछि आउँछ, तर शनि र राहुलाई चाहिँ एक किसिमले यो प्रविधिका ग्रह पनि भनिन्छ। जस्तो अहिलेको युगै चाहिँ प्रविधिको युग छ, त्यो हुँदाखेरि अहिलेको समयमा अब अहिलेको समाजमा चाहिँ शनि ग्रह भनेको अत्यन्तै महत्त्वपूर्ण ग्रह हो। जस्तो शनि ग्रहलाई चाहिँ ग्रहहरूमा न्यायाधीश पनि भनिन्छ अथवा न्यायको लागि कारक पनि मानिन्छ। त्यो हुँदाखेरि शनि ग्रहलाई बुझ्ने भनेको चाहिँ व्यक्तिले, यदि कोही व्यक्तिले जीवनमा अत्यन्तै धेरै मेहनत गर्छ, एकदमै परिश्रम गर्छ अथवा चाहिँ ऊ चाहिँ सत्य आचरणमा रहेर चाहिँ काम गर्छ भने उसले चाहिँ सफलता पाउँछ, कस्तो अवस्थामा पाउँछ? यदि उसको त्यो चिनामा कुण्डलीमा चाहिँ शनि ग्रह बलियो भएर बसेको अवस्था छ। अब कतिपय अवस्थामा कस्तो पनि भइदिन्छ, शनि ग्रह खराब भएर बस्दाखेरि जिन्दगीभरि नै मेहनतै मात्र गरेर बस्नुपर्ने खालको अवस्था पनि आउँछ। तर शनि ग्रहलाई चाहिँ बुझ्यो र शनि ग्रह कसैको पनि कुण्डलीमा चाहिँ एकदमै बलियो भएर बसेको अवस्था छ भने अब त्यस्तो अवस्थामा चाहिँ के गरिदिन्छ, शनि ग्रहले चाहिँ उसलाई चाहिँ मेहनत पहिला गराउँछ, एकदमै परिश्रम गराउँछ अनि उसको मेहनतले, अनुभवले, परिश्रमले चाहिँ तिखारेर माथि ल्याउँछ। भनेको मेहनत चाहिँ छ, परिश्रम छ, दुःख छ अनि अन्तिममा सफलता छ। त्यो हुँदाखेरि अहिलेको समाज पनि त्यस्तै छ। अब मेहनत नगरिकन, कर्म नगरिकन त्यसको फलको आशा राख्ने खालको समाज छैन। त्यो हुँदाखेरि अहिलेको समाजमा व्यक्तिले चाहिँ शनि ग्रहलाई बुझ्न सक्यो भने उसले चाहिँ जीवनमा चाहिँ सफलता चाहिँ प्राप्ति गर्छ। अब शनि ग्रहलाई अलिकति कर्म प्रधान ग्रहको रूपमा पनि हेरिन्छ। ऊ चाहिँ भाग्यभन्दा पनि कर्ममा चाहिँ धेरै विश्वास गर्ने ग्रह। अब जस्तो कोही पनि जातकको कुण्डलीमा चाहिँ शनि ग्रह विशेष गरी कर्मस्थानमा गएर बसेको अवस्था छ अथवा नवम स्थानमा गएर बसेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ के भइदिन्छ भने उसले चाहिँ यो जुनीमा जतिसुकै दुःख गरेको छ अथवा जतिसुकै पाप पनि गरेको छ भने पनि उसले यो जुनीमा गरेको कर्म चाहिँ यो जुनीमा भोगेरै जानुपर्छ। जस्तो अब हाम्रो धर्मशास्त्रले चाहिँ यदि कोहीले चाहिँ पाप गर्छ अथवा पुण्य गर्छ भने 7 जुनीसम्म त्यसको चाहिँ तिर्नुपर्छ, लेखाजोखा हुन्छ भन्छ। तर कोही व्यक्तिको चाहिँ यसै गरी चाहिँ कर्मस्थानमा, भाग्यस्थानमा चाहिँ शनि ग्रह गएर बसेको अवस्था छ, राहुमा पनि यो केस चाहिँ लाग्छ। त्यो हुँदाखेरि चाहिँ उसले चाहिँ यो जुनीमा गरेका पाप पनि यही जुनीमा भोग्छ, यो जुनीमा गरेको उसले चाहिँ पुण्य पनि यही जुनीमा चाहिँ उसले चाहिँ भोग्न पाउँछ। तर कहिले? जब चाहिँ उसको गोचरमा, दशामा, अन्तर्दशामा शनि अथवा शनिका पत्नी उल्का ग्रह चाहिँ बलियो भयो भने त्यो टाइममा उसले यो जुनीमा गरेका सबै पाप पुण्य सबै कुराहरू चाहिँ भोग्न पाउँछ। शनि भनेको न्यायकारक ग्रह हो, यसले जहिले पनि न्याय गर्छ, जस्तो कर्म गरेको छ त्यही अनुसारको फल दिन्छ।
अवश्य पनि। अब हुन त सातवटा ग्रहलाई मुख्य ग्रह भनेर हाम्रो ज्योतिष शास्त्रले पनि मान्छ र विज्ञानले पनि सातवटा ग्रहलाई नै मुख्य मानेको छ। तर छाया ग्रह भने तापनि राहु र केतुको कुण्डलीमा उत्तिकै महत्त्वपूर्ण भूमिका छ। किन भन्दा यिनीहरू हेर्दाखेरि छाया ग्रह भए पनि यिनीहरूले ती बाँकी सातवटा ग्रहलाई र सातवटा ग्रह सँगसँगै कुण्डलीलाई यति धेरै प्रभाव पार्छ कि व्यक्तिका हरेक कुराको डिसिजन राहु केतुले गराइदिन्छ, हैन? अब त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि अब अन्तिममा यिनीहरूलाई छाया ग्रह भएको हुनाले यिनीहरूको स्वरूप यस्तै हुन्छ भनेर त बताउन ज्योतिष शास्त्रले पनि बताएको छैन। तर पनि के छ त भन्दाखेरि ज्योतिष शास्त्र अनुसार राहु र केतुलाई चाहिँ ठिक्क यो 180 को चाहिँ विपरीत भावमा बस्ने ग्रह भनेर चाहिँ देखाइदिएको छ। त्यो हुँदा के हुन्छ त भन्दाखेरि एउटाको स्वभाव अर्कोसँग ठ्याक्कै विपरीत हुन्छ। अब विपरीत हुँदा के हुन्छ त भन्दाखेरि सामान्यतया ज्योतिष शास्त्रले राहुलाई चाहिँ एउटा भ्रमको कारक ग्रह अथवा चाहिँ अलिकति लालचाको कारक ग्रह भनेको छ भने केतुलाई चाहिँ एउटा मोक्षको कारक ग्रह भनेको छ। अब राहुलाई चाहिँ कसरी जोडिएको छ भन्दाखेरि राहु भनेको चाहिँ कुनै पनि कुराहरू प्राप्त गर्नलाई व्यक्तिमा चाहिँ एउटा इच्छा शक्ति जागृत गराउने ग्रह भनेको छ, अथवा चाहिँ त्यसलाई कुनै पनि कुराहरूसँग चाहिँ सधैँ आकर्षण गराइरहने खालको ग्रह भनेको छ। अब ज्योतिष शास्त्रमा र अहिलेको कलियुगमा चाहिँ राहु ग्रह हजुरले भने जस्तै शनि अथवा शनिभन्दा पनि महत्त्वपूर्ण मान्छु म। किन भन्दाखेरि राहु भनेको अलिकति छलछाम पनि हो। अब त्यही भएर हाम्रो नीतिशास्त्रले पनि के भन्छ त भन्दाखेरि साम दाम दण्ड भेद भन्छ। साम दाम दण्ड भेदमा चाहिँ के छ त भन्दाखेरि राहु ग्रह जसको चाहिँ हाबी भएर बसेको छ, बलवान भएर लग्नमा अथवा चाहिँ लग्नेसँगै बसेको छ, यस्तो अवस्थामा चाहिँ राहु ग्रहको प्रभावले त्यस्ता व्यक्तिहरू चाहिँ परेको ठाउँमा अलिकति जिउ हजुर गरेर तल भुइँमा ग्राउन्ड लेभलमा पनि आउन सक्छन् भने परेको ठाउँमा उनीहरू माथि बसेर चाहिँ अरूलाई दबाउने गरेर पनि जान सक्छन्। भने राहुको चाहिँ एउटा चरित्र कस्तो हुन्छ त भन्दाखेरि आफ्नो स्वार्थको लागि अथवा चाहिँ केही लिन आफ्नो प्राप्त गर्नको लागि चाहिँ उसले त्यहाँ सबै कुरालाई इस्तेमाल गर्न सक्छ। किन भन्दा उसमा त्यो कुरा प्राप्त गर्ने एउटा लालचा हुन्छ। जब मान्छेमा चाहिँ जीवनमा केही कुरा प्राप्त गर्छु भन्ने लालचा जब भित्र मनदेखि पलाउँछ, त्यस्ता व्यक्ति के गर्छन् त भन्दाखेरि परेको ठाउँमा आफ्नै मान्छेलाई पनि धोका दिन पछि पर्दैनन् र परेको ठाउँमा अन्जान व्यक्तिलाई चाहिँ चाप्लुसी गर्न पनि पछि पर्दैनन्। भनेको राहु भनेको एउटा चाप्लुसी गर्ने ग्रह पनि हो। त्यस कारण चाहिँ राहु भएका व्यक्तिहरू, राहु बलवान उच्च भएका मित्रगृही भएका व्यक्तिहरूमा चाहिँ के छ त भन्दाखेरि त्यस्ता व्यक्तिहरू कुनै पनि कारणले गर्दाखेरि अरूको अगाडि आकर्षणमा परिरहन चाहन्छन् र आकर्षणमा परि पनि रहन्छन् र आकर्षणमा पर्नलाई के गर्नुपर्छ उनीहरू त्यसको लागि हरेक किसिमका चाहिँ कदम चाल्न पनि तयार हुन्छन्।
अब त्यसको ठ्याक्कै विपरीत केतु भइदियो। केतु भनेको के छ भन्दाखेरि हरेक कुराबाट चाहिँ विकर्षण भइदियो। राहु भएका व्यक्तिहरूले चाहिँ आकर्षण खोज्छन्, उनीहरू जहाँ गए पनि सबैजनाको ध्यान आफूतिर होस् भन्ने खोज्छन् भने केतु भएका व्यक्तिहरू चाहिँ अब अरूको ध्यान आफूतिर त्यसरी आकर्षित नहोस् भन्ने खोज्छन्। उनीहरू अलिकति भिडभाडमा पनि अलिकति आइसोलेट भएर अलिकति छुट्टै बस्न रुचाउँछन्। जस्तै शनिको पनि त्यस्तै स्वभाव हुन्छ। अब केतु भएका व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि हरेक कुराको चाहिँ के छ भन्दाखेरि पूर्ण रूपमा ज्ञान हुन्छ। अनि पूर्ण रूपमा ज्ञान भइसकेका व्यक्तिहरू के हुन्छ त भन्दाखेरि जस्तै हाम्रो शास्त्रमा भनेको छ, अब आधी गाग्री छचल्किन्छ होइन, भरि गाग्री भएकामा चाहिँ आवाज कम आउँछ भनेको छ, आवाज आउँदैन अथवा कम आउँछ भनेको छ। अब केतु भनेको एक किसिमले चाहिँ बौद्धिक हिसाबले अथवा चाहिँ उसले जे कुरा जान्न चाहेको छ, जान्न चाहेको कुरामा ऊ गहिरिएर जान्छ, बुझ्छ र त्यो बुझिसके पछाडि उसले के मनन गर्छ त भन्दाखेरि ए यो त हल्लाखल्ला गर्ने कुरा होइन रहेछ, अब यो बुझिसके पछाडि यसलाई चाहिँ अन्तर्मनन गर्न पर्ने कुरा रहेछ भनेर ऊ चाहिँ अब त्यो कुराबाट चाहिँ एकदम डिट्याच हुँदै जान्छ। अब राहुले चाहिँ लालचा गराउँछ, उसलाई थाहा छ यो पैसा भनेको चाहिँ केही होइन, भौतिक सुख आउने जाने हो भन्ने थाहा छ, तर पनि ऊ पैसाकै पछि लाग्छ। त्यस्तै अब केतु भनेको के छ भन्दाखेरि भौतिक जगत भनेको के होइन रहेछ, भौतिक जगतभन्दा माथि भनेको त आध्यात्मिक जगत रहेछ। आध्यात्मिक जगतले नै यो हाम्रो मनुष्य चोलालाई चाहिँ मोक्षको बाटोमा लैजाने रहेछ। हामी कुनै पनि कुराहरूमा धेरै आसक्ति गर्नु हुँदो रहेछ, आसक्तिले हामीलाई चाहिँ यही यो दलदलमै पारिरहँदो रहेछ। त्यस कारण यो दलदलबाट हामी माथि उठ्न सक्यौँ भने मनको शान्ति हुन्छ। र हजुरले अघि नै भनेको जस्तो अघिल्लो जुनीमा, यो जुनीमा र अब आउने जुनीमा, यी सबै जुनीको लागि एउटा मनको शान्तिदेखि लिएर एउटा चाहिँ भगवानको सामिप्यमा जानको लागि चाहिँ हामीलाई के चाहिने रहेछ त भन्दाखेरि हामीलाई चाहिँ केतुले चाहिँ एउटा मोक्षको बाटोतिर लाने रहेछ भन्ने कुरा पनि हामीलाई राहु र केतुले बतायो, होइन गुरु?
एकदमै एकदमै गुरु। जस्तो राहु भनेको चाहिँ व्यक्तिको लागि चाहिँ लोभ लालचको रूपमा हेरियो भने ठ्याक्कै 180 डिग्रीमा चाहिँ बसेर विपरीतमा बस्ने केतुले चाहिँ व्यक्तिलाई चाहिँ मोक्षको बाटोमा लाने रहेछ, अथवा भौतिक सुखभन्दा पनि आध्यात्मिक सुखमा स्पिरिचुअल वर्ल्डमा चाहिँ तान्ने चाहिँ केतु ग्रह। अथवा जस्तो अब हामीले हेरेका, हामीले गरेका अनुसन्धानमा पनि अधिकांश यो आध्यात्मिक क्षेत्रमा लागेका संलग्न भएका व्यक्तिहरूमा केतु ग्रहको प्रभाव चाहिँ एकदमै चाहिँ रहेको पाइन्छ, अथवा केतु ग्रहको सहायता बिना व्यक्ति चाहिँ आध्यात्मिक बन्न सक्दैन। अत्यन्तै महत्त्वपूर्ण विषयलाई चाहिँ हामीले लिएर आएका छौँ। अब आज हामी यस कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। गुरु, अब आज हामीलाई चाहिँ गएको कार्यक्रममा एकजना हाम्रा दर्शकले चाहिँ प्रश्न गर्नुभएको थियो, जस्तो गुरु, यदि मेरो चाहिँ यो सूर्य ग्रह लग्नमा गएर बसेको अवस्था छ, मेरो लग्नमा बसेको सूर्यले मलाई कस्तो खालको चाहिँ प्रभाव पार्छ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। अब हुन त अब लग्न मात्रै भनेर पनि हुँदैन, त्यहाँ कुन राशिमा बसेको छ त्यसले पनि फरक पार्छ। यही कुरालाई चाहिँ आज प्रश्न पारिदिउँ गुरु।
हस्, दर्शकवृन्द, जसले यो प्रश्न राख्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद र उहाँ लगायत यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी लग्नमा सूर्य ग्रह हुँदाखेरि के हुन्छ त भन्दा सामान्यतया लग्नमा हुने सूर्यले अब हुन त त्यो ग्रह बलवान छ कि छैन हेर्नुपर्ने हुन्छ, कारक छ कि छैन हेर्नुपर्ने हुन्छ, अनि शत्रु ग्रहसँग बसेको छ अथवा शत्रु ग्रहको घरमा बसेको छ कि मित्र ग्रह अथवा मित्र ग्रहको घरमा बसेको छ, ती कुराहरू केलाउनुपर्छ। आगामी दिनहरूमा हामी यो एपिसोड मार्फत फेरि यस्तै कुराहरू त कोट्याउँदै जानेछौँ। तर सामान्य रूपमा सामान्य दर्शकले बुझ्नु पर्दाखेरि लग्नमा बसेको सूर्यले एउटा आत्मसम्मान दिन्छ अनि जोस जाँगर ऊर्जा दिन्छ। त्यस्ता व्यक्तिहरूलाई आफ्नो पिताको साथ सहयोग प्राप्त हुन्छ र हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छु भन्ने एउटा अङ्ग्रेजीमा सेल्फ कन्फिडेन्स भन्ने शब्द छ, त्यो एउटा आत्मविश्वास एउटा चाहिँ भित्री ऊर्जा चाहिँ सूर्यले दिनुहुन्छ भने त्यस्ता व्यक्तिहरूमा चाहिँ के छ त भन्दाखेरि एउटा लिडरसिपको क्यापासिटी पनि हुन्छ। उनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि अरू दुई चारजना मान्छेलाई आफ्नो कुरामा कन्भिन्स गराएर आफू चढ्ने बाटोमा पछि लगाउन सक्ने क्षमताका पनि हुन्छन् भने उनीहरू अलिकति उनीहरूमा चाहिँ अहङ्कार पनि हुन्छ भने साथसाथै उनीहरू चाहिँ के हुन्छ भने दुई चारजना मान्छेले आफूलाई मान्ने गुन्ने गरेर चाहिँ इज्जत सम्मान दियोस् भन्ने पनि चाहन्छन्। उनीहरू व्यक्तिगत मात्रै काम होइन कि सामाजिक राजनीतिक काममा पनि उनीहरू उच्च ओहदासम्म पुग्न सक्ने र समाजलाई एउटा योगदान दिन सक्ने हुन्छन् भने त्यस्ता व्यक्तिहरू सरकारी जागिरमा लाग्यो भने पनि सरकारी जागिरमा उच्च पदसम्म पुग्न सक्ने र उनीहरूले चाहिँ समाजमा आफ्नो मात्रै नभएर आफ्नो पिता पुर्खाको नाम इज्जत राख्न सक्ने त्यस्तो खालको गुण चाहिँ यदि शुभ ग्रह चाहिँ भएको खण्डमा चाहिँ दिन्छ, होइन त गुरु?
एकदमै धन्यवाद। जसले पनि हामीलाई चाहिँ यस कार्यक्रम हेरेर प्रश्न गरिरहनु भएको छ, अवश्य पनि तपाईँका प्रश्न जिज्ञासाहरू चाहिँ हामी यसै गरी यस कार्यक्रममा चाहिँ प्रश्न पार्नेछौँ। आज पनि हामी यस कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुरहरूलाई हाम्रो यस ज्योतिष विज्ञान कार्यक्रम कस्तो लाग्छ? तपाईँहरूसँग कुनै पनि ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर प्रश्न, जिज्ञासा अथवा कुनै पनि ज्योतिषीय सवालहरू छन् भने कमेन्टमा चाहिँ राख्न सक्नुहुन्छ। हामी यसै कार्यक्रमबाट चाहिँ तपाईहरुलाई चाहिँ प्रश्न पार्नेछौँ। आजको लागि भने यस कार्यक्रमबाट हामी दुवैजनालाई चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते।
नमस्ते।